हजुरले एजेन्डा राख्नुभएको रहेछ एउटा पोइन्ट आफ्नो तालाबन्दीको, होइन? त्यो चाहिँ एजेन्डा पोइन्टमा मात्रै हुन्छ अथवा कार्यान्वयन पनि हुन्छ?
त्रिभुवन विश्वविद्यालयमा भएको तालाबन्दी निन्दनीय नै हो। जुन विद्यार्थीको अधिकार सुनिश्चितताको लागि विद्यार्थीहरूको आवाज, आवश्यकता र मागहरूलाई सम्बोधन गर्नका लागि हामीले पुरानो पुस्ताको विद्यार्थी नेताहरूले तालाबन्दी नै गर्ने, हडतालै गर्ने, अनसनसम्म बस्ने जुन किसिमको हाम्रो गतिविधिहरू छन्, मैले बारम्बार दोहोऱ्याएर भनिरहेको छु, अबको पुस्ताको लागि त्यो स्वीकार्य हुँदैन। त्योभन्दा हामीले थप रचनात्मक ढङ्गबाट अगाडि बढ्नुपर्छ। यस आसन्न स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा पनि हामीले विद्यार्थीको प्रवेशदेखि परिणामसम्मको एजेन्डाहरूलाई चाहिँ क्यालेन्डरमा नै सुनिश्चित गरेर एउटा उत्कृष्ट क्यालेन्डर बनाएर विद्यार्थीको प्रवेशको कुरा, त्यसपछि चाहिँ विद्यार्थीको चाहिँ परीक्षाको कुरा, पाठ्यक्रमको कुरा, विद्यार्थीको चाहिँ परिणामको कुराहरूलाई चाहिँ हामीले एउटा क्यालेन्डर नै बनाएर अगाडि बढ्न सक्यो भने यो समस्याको समाधान हुन्छ। हामीले अबको पुस्ताले चाहिँ यसलाई कसरी थप व्यवस्थित बनाउन सकिन्छ भन्ने कुरा हो।